म फेरि पनि आइसकेको छु हाम्रो हेटौँडामा वीरेन्द्र राजाको शालिग भएको ठाउँमा। यहाँ एकदमै बिजोक अवस्था छ, देख्न सक्नुहुन्छ। हाम्रो राजा वीरेन्द्र राजा जस्तो मान्छेको मूर्तिलाई लापरवाही गरेका छन्, हेला गरेका छन्, सरसफाइ गरेका छैनन् के। एकदम बिजोक अवस्था छ। यहाँ कुनै नेताको, कुनै मन्त्रीको शालिग भएको भएदेखि यहाँ एकदमै रङ्गी बिरङ्गी पेन्टहरू हुन्थ्यो, पार्क बन्थ्यो, वर्षौँ पछि बजेट आउँथ्यो होला। तर हाम्रो वीरेन्द्र राजाको मूर्तिलाई सबैजनाले हेला गरेका छन्। हामी राजावादी राजावादी भनेर काठमाडौँमा आन्दोलन गर्न सक्ने, तर भएको राजाको मूर्तिलाई हामीले सरसफाइ गर्न नसक्ने हो त? यो लाजमर्दो कुरा भयो नि त। भएको चिजलाई सरसफाइ गर्नु पऱ्यो कि। अब कुनै माइकालालले हाम्रो वीरेन्द्र राजाको मूर्ति बनाउँदैन, स्ट्याचु बनाउँदैन कसैले पनि। भएको शालिगलाई त सरसफाइ गर्नुपर्छ नि, भएको शालिगलाई त हामीले संरक्षण गर्नुपर्छ नि त। हेर्नुहोस्, यस्तो बिजोक अवस्था छ कि मलाई रिस उठिरहेको छ कि कहाँ गए दुर्गा प्रसाईँ, कहाँ गए राजावादी? भएको राजाको मूर्तिलाई सरसफाइ गर्न नसक्ने हामी राजावादी भनेर भन्न सुहाउँछ? सुहाउँदैन नि। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यहाँ कसैले पनि चासो देखाएनन्, तर सबैले हामीले चासो देखाएर हाम्रो राजाको मूर्ति चाहिँ सरसफाइ गर्नुपर्छ। अहिलेका भ्रष्ट व्यक्तिहरूले, अहिलेका भ्रष्ट नेताहरूले सरसफाइ नगरे पनि हामी आफैले मिलेर सरसफाइ अभियान सुरु गर्नुपर्छ भनेर मैले भिडियो बनाएको थिएँ, कसैले पनि चासो देखाएनन्। यस्तो चासो नदेखाउनु नगर्नुहोस् न। हाम्रै राजाको मूर्ति हो नि त। यिनै राजाले गर्दाखेरि हामी यो ठाउँमा आएको छौँ। एकीकरण भएको छ नेपाल। अहिले भएको एकीकरण पनि अहिलेका भ्रष्ट नेताहरूले सकाउन लागिसक्यो यो देश। तर यी राजाले गर्दाखेरि यो देश बनेको होइन त, संरक्षण भएको होइन त। हाम्रो वीरेन्द्र राजाको पालामा हाम्रो नेपालको नाम कहाँसम्म थियो त? अहिले यिनै राजाको मूर्तिलाई व्यवस्था गर्ने हो त? अलि नजिक आऊ क्यामेराम्यान, देख्न सक्नुहुन्छ यस्तो हालत छ कि यो गेट यस्तो खियाला आएको छ, यो वालहरू पनि यस्तो बिजोक अवस्था छ, मूर्ति एकदम बिजोक अवस्था छ, यहाँ पुरै झाडी नै झाडी छ होइन। यस्तो अवस्था छ, यस्तो घिनलाग्दो अवस्था छ, यस्तो फोहोरी ठाउँमा हाम्रो राजालाई राख्न मिल्छ त? मिल्दैन नि। अब हामी आफैले सरसफाइ गरेर राजाको मूर्तिलाई सफा बनाउनुपर्छ, पेन्ट गर्नुपर्छ, यहाँको झाडी सुधार गर्नुपर्छ, अनि हामी आफैले हाम्रो राजालाई चाहिँ सम्मान गर्नुपर्छ है। सकेको सहयोग गरौँ। म पनि अभियान सुरु गर्छु, तपाईँहरू पनि अभियान सुरु गर्नुहोस्। हेटौँडामा जो जो हुनुहुन्छ सबैले सरसफाइ गरौँ कि। भिडियो बनाएर मात्रै सरसफाइ हुँदैन कि, हामी आफै अगाडि बढौँ न, एकजुट भौँ न, यी भ्रष्ट नेताहरूको भर गर्नु हुँदैन कि। प्लिज साथीहरू, एकजुट हुनुपर्छ हामी। हाम्रो राजा वीरेन्द्रको मूर्ति चाहिँ सरसफाइ गर्नै पर्छ है।